शुन्यको मुल्य, साहस र स्नेहको कथा, डाक्टर नवराजको पहिलो कृति। यहाँ पछाडि बुद्धिसागर राइटर, जो हाम्रो फिरफिरे उनले दिएको मायाको राइटर हुनुहुन्छ होइन, लेखक हुनुहुन्छ, उहाँले चाहिँ एउटा रिभ्यू दिनुभएको सानो, म चाहिँ त्यो पढेर सुनाउँछु। सो यसरी छ है त। एउटा पुस्तकमा कति थोक हुन्छ, एउटा पुस्तकले कति ठाउँमा सिरिङ्ग पार्छ, एउटा पुस्तकले कति ठाउँमा गला अवरुद्ध पार्छ, एउटा पुस्तकले कति ठाउँमा आक्रोशको मुठी कस्ने बनाउँछ। सायद यी कुराको हिसाब कतै लेखिएको हुँदैन, सायद यी कुराको हिसाब कतै लेखिएको हुँदैन, तर शुन्यको मुल्य पढेपछि यी सबै कुराको हिसाब गर्न मन लाग्छ। पुस्तक कर्णालीको क्षेत्र वरिपरिका मानिस र तिनको कथासित जोडिएको छ। यो पुस्तक कर्णाली क्षेत्रका वरिपरिका मानिसहरूसँग जोडिएको छ, तर यसभित्र कथाले संसारका कुनै पनि कुनाका मानिसहरूको आत्मा नै सिरिङ्ग पार्ने सामर्थ्य राख्छ। पुस्तक सकेपछि म अबेरसम्म टोलाइरहेँ। पात्रहरू यसरी हृदयमा बसेका छन् कि जाँदै जाँदैनन्। मलाई लाग्छ, लामो समयसम्म ती मसँगै रहनेछन्। यसमा कथा मात्रै छैन, एउटा कथापछि पनि धेरै पृष्ठभूमिहरू हुन्छन्। तिनलाई लेखेका असाध्यै मिठो जनबेलीमा प्रस्ट्याएका छन्। यस्ता पुस्तक बिरलै लेखिन्छन्, किनभने सबै लेखक ती पात्रसम्म पुग्न नसक्लान्, सबै लेखकसित ती गहिराइमा पुग्ने सामर्थ्य पनि त नहोला र सबै लेखकसित यो हृदय पनि त नहोला जो पुस्तकमा लेखिएको छ। र भन्नुभएको छ, म जीवनमा थोरै बुक पढ्छु भन्नेहरूको लागि यो बुक एकदमै इफेक्टिभ हुनेवाला छ भनेर लेख्नुभएको छ। सो हाम्रो डाक्टर नवराज केसी हुनुहुन्छ उहाँले यो बुक लेख्नुभएको रहेछ। साँच्चै नै यो पछाडिको यति मात्रै रिभ्यू पढ्दा यो बुक पढौँ पढौँ लाग्ने मलाई पनि भइसकेको छ। म चाहिँ आजबाट स्टार्ट गर्दैछु। सो बुक पढ्ने जो नयाँ बिगिनर हुनुहुन्छ, म बुक अब पढ्छु भन्ने तर सुरु गरिरहनु भएको छैन भने उहाँहरूको लागि एकदमै बेस्ट बुक हुनसक्छ जस्तो लाग्छ मलाई है, लाग्छ नै, दाबी नै गर्छु म। So yeah, this is highly recommended book. Please start to read. Thank you.